बनेको कुराहरू गर्छन्। त्यसपछि अब यो पहिला चाहिँ यो ठुलो यो पाटन थियो अरे, यो बस्ती हुनुभन्दा अगाडि। त्यो पाटनभन्दा अगाडि पनि चाहिँ नागा जातिको यो बसोबास भन्ने कुराहरू गर्छन्। अनि अब जब फ्लड्सहरू आउँदाखेरि हाम्रो फार्मल्यान्ड्स मात्र लगेन, यहाँको काभ्राहरू, बरपिपलहरू धेरै कुराहरू लग्यो बारम्बार अहिलेसम्ममा। तर यसले चाहिँ के चाहिँ छ भने एउटा फिजिकल मात्र असर गरेको छैन, यहाँ चाहिँ त्यो बरपिपलको रुखमुनि बसेर गरिने बजारहरू, त्यसपछि भेटघाटहरू, त्यसपछि विभिन्न मेलापातमा गरेर त्यहाँ गरेर बसिने पूजा गरिने पूजाहरूको पनि एउटा सोसल कल्चर स्पेस पनि लग्यो भन्ने कुराहरू गरेछ। त्यसपछि भेजिटेसनहरूको चेन्जहरूमा आउँदाखेरि सबैभन्दा पहिला त्यहाँको चाहिँ रैथाने जङ्गली फ्रुट्सहरू लगेको भन्ने, हरायो भन्ने कुराहरू गरेका छन्। जसमा चाहिँ अब गिट्ठा भ्याकुरहरू जुन चाहिँ अब ड्राउटहरू जहिले पनि 17-18 वर्षभित्रमा एकचोटि आउँछ है भन्ने कुराहरू गरेका छन्। त्यसपछि त्यतिखेरको ड्राउट्समा चाहिँ कसरी बाँच्ने भन्दाखेरि गिट्ठा भ्याकुरहरू खाएर बस्थ्यो अरे, त्यतिखेर रोडको सुविधा थिएन। अब चाहिँ यो हराएपछि चाहिँ त्यहाँको एल्डर इन्फर्मेसन के चिन्तित छ भने अब आउने खडेरीको चाहिँ हामी कसरी सामना गर्ने, हाम्रो एडप्टेसन सिद्धिसक्यो जङ्गलको भन्ने कुराहरू चाहिँ उनीहरूको चाहिँ चिन्ता र चासोको छ। त्यसपछि त्यहाँ चाहिँ वस्तुभावले खाने घाँसपातहरू चेन्ज हुँदाखेरि वस्तुभावको कमी भन्ने कुराहरू गरेका छन्। पहिला एउटै घरले 90देखि 100सम्मको वस्तुभाव पाल्थ्यो भने अहिले 1देखि 9-10वटासम्मको मात्र छ। यसले गर्दाखेरि उहाँहरूको एउटा गोठ पूजामा असर परेको छ। जुन चाहिँ अब वस्तुभाव नहुँदाखेरि गोठ पूजा गरिँदैन। गोठ पूजा गर्नुको खास मुख्य उद्देश्य भनेको चाहिँ यो फागुन चैतमा गर्ने जुन चाहिँ यो बोट बिरुवाको चिउला पाउलाहरू चाहिँ जब आउँछ त्यसपछि चाहिँ त्यहाँको देवी देवताहरूलाई चाहिँ यो चिउला चाउला यो नयाँ बोट बिरुवाहरूले चाहिँ यो पातहरू चाहिँ हाम्रो वस्तुहरूलाई असर नगरोस् भन्ने हो हेतुले गर्ने रहेछ। अनि त्यसपछि अर्को कुरा, खर गएपछि उहाँहरूको एउटा ट्रेडिसनल रुफ्स जुन चाहिँ खरको छानाहरू चाहिँ जस्ताले विस्थापित गर्दै गर्दाखेरि उहाँहरूको चाहिँ एउटा आइडेन्टिटी लस भएको कि भन्ने कुराहरू यहाँ गरेका छन्। अब म लगातारै पढ्छु बरु नै, अब अलिकति भने। त्यसपछि उहाँहरूको चाहिँ यो मुखिया सिस्टमहरूको कुराहरू छ, जुन चाहिँ यो ल्यान्ड रजिस्ट्रेसन आउनुभन्दा अगाडि। त्यसपछि उनीहरूको त्यतिखेर वनलाई चाहिँ मुखियाको सबै अन्डरमा हुन्थ्यो। वन चाहिँ एउटा हाम्रो घरको मात्र होइन, यो देवी देवताको पनि घर हो भन्ने कुराहरू गर्छन्। त्यसपछि हरेक त्यहाँको बोट बिरुवा काट्दाखेरि सिकारी पूजा गर्नुपर्छ। सिकारी पूजा गर्दाखेरि त्यहाँको चाहिँ देवी देवतालाई चाहिँ क्षमा माग्ने भन्ने कुराहरू गरेका छन्। जब ल्यान्ड रजिस्ट्रेसन आयो, त्यसपछि रेन्जर आयो, त्यसपछि जथाभावी चाहिँ रुख कटानी भयो। अब त्योभन्दा अगाडि चाहिँ रुख कटानी धेरै हुँदैन थियो अरे, किनभने त्यहाँ त्यतिखेर चाहिँ अब सिकारी पूजा गर्दाखेरि चाहिँ धेरै खर्च लाग्ने भन्ने कुरा गरेका छन्। त्यसपछि अनि सरकारले चाहिँ अब त्यसपछि चाहिँ विभिन्न खयरहरू बेचबिखनमा चाहिँ उनीहरू अनुमति दिने, तर उनीहरूको चाहिँ एक खालको त्यो बेच्दाखेरि चाहिँ वृक्षारोपणको पनि एउटा नियम थियो अरे, तर त्यो नियम चाहिँ त्यति धेरै पालना गरेको छैन भनेर भन्ने त्यतिखेर त्यो स्थानीयले भनेको थियो। त्यसपछि मुखियाको सिस्टम गएपछि श्रमदानमा त्यति धेरै ध्यान नगएको कुराहरू गर्छन्। अहिलेको नयाँ सरकारले नयाँ लोकल गभर्मेन्ट आएपछि त्यस्ता चाहिँ सामूहिक काममा चाहिँ ध्यान दिएको छैन भने त्यसमा सामाजिक एकताहरू कमजोर भएको कुराहरू गर्छन्। त्यसपछि त्यहाँको वाटर रिसोर्सेसहरू कुरा गर्दाखेरि पहिला पहिला अब खोला खाल्सीमा पानी हुँदाखेरि धान रोपिन्थ्यो, त्यसपछि नगी पूजा हुन्थ्यो। तर जब त्यहाँको चाहिँ धान खेती चाहिँ पानी सुके बित्तिकै त्यहाँको धान खेती हरायो भन्ने कुराहरू गरेका छन्। त्यसपछि नगी पूजा पनि वाम्बुले राईहरूले त्यो ठाउँ मेको वाम्बुलेहरूले नगी पूजा गर्न छोडेको भन्ने कुराहरू छ। त्यसपछि पानी कसरी सुक्यो भन्ने कुरामा चाहिँ रोड कन्स्ट्रक्सनसँग जोडिन्छन्। अब रोड आएपछि चाहिँ पानीको शिर काट्यो भन्छन् है। त्यो जुन चाहिँ वाटर रिसोर्स वरिपरिको जुन चाहिँ पानीको त्यो अन्डरग्राउन्ड वाटर च्यानलहरू छ त्यो डिस्टर्ब भएको कुराहरू गर्छन्। त्यसपछि रोड खन्दाखेरि जति रोडबाट चाहिँ गिटी माटोहरू चाहिँ खोलातिर जाने, तर खोला जब वर्षायाम आउँछ बाढी हुँदाखेरि त्यहाँको चाहिँ सबै खोलामा भएको वाटर रिसोर्सहरू चाहिँ पुरिने अनुभवहरू सुन्नेछ। त्यसपछि खोलाको पनि उचाइ बढ्दाखेरि बस्तीमा जोखिम परेको कुराहरू उहाँले गर्नुहुन्छ। त्यसपछि अर्को अहिले हुँदै गरेको अनगोइङ दुधकोसी हाइड्रो पावरको कुराहरू पनि यहाँ तपाईँहरूले म उहाँहरूको कुरा गर्न चाहन्छु। अब पहिला खडेरी हुँदाखेरि गाउँको सबै पानीको रिसोर्सेसहरू चाहिँ सुकिँदाखेरि त्यहाँको सबै चाहिँ दुधकोसी नदीमा आश्रित हुनुपर्थ्यो अरे खानेपानीमा। त्यसपछि अब अहिले चाहिँ दुधकोसी हाइड्रो पावर आएपछि यस्तो कुरा चाहिँ हाइड्रो पावरले सुनेन भन्ने कुराहरू छ। उनीहरूले अफेक्टेड एरियामा राखेको छैन। उनीहरूलाई के चाहिँ सोध्न आएछ भने उनीहरूलाई कति माछा मारे मात्र सोधेर उनीहरूको डेली क्या प्रश्न के छ नदीसँग त्यो कुरा सोधेको छैन रे। उनीहरूलाई के भन्नुहुन्छ, यो माछा कतिवटा मारे भन्ने हामीले क्षतिपूर्ति पाउँदैनौँ, तर यो सूचना सङ्कलन गरेपछि कसले पाए भन्ने कुराहरू छ। अनि त्यसपछि उनीहरूको चाहिँ नदीसँगको जुन चाहिँ अब यो रिचुअलहरू छ, जुन चाहिँ यो एक खालको स्पिरिचुअल इमोसनल एट्याचमेन्टहरू छ, उनीहरू त्यो खेल गर्दैनन् भन्ने कुरा छ, देउताको रूपमा मानिन्छन्। त्यसपछि उनीहरू नदी चाहिँ पहिला यो बजार नहुँदाखेरि नदीलाई चाहिँ के को रूपमा उनीहरूले बुझ्थ्यो भने अब महिलाहरू दिदीबहिनीहरू चाहिँ त्यहाँबाट बजार जाँदैन थियो अरे। त्यतिखेर चाहिँ नदीलाई चाहिँ यो बजार यो सहर पुगिने बाटो हो भनेर चाहिँ नदीलाई बुझ्थ्यो अरे। त्यसपछि उनीहरू मरेपछि चाहिँ आफ्नो लास चाहिँ खोलामा बगाइदिनु है, म सहर पुग्छु भन्ने कुराहरू उनीहरूले राख्थ्यो अरे। त्यसपछि इकोसिस्टममा पनि यसले प्रभाव पारेको छ, किनभने अब उनीहरू बम्बुलेहरूको बुझाइमा उँभौली र उँधौलीमा माछा चिसो हुँदाखेरि तराई झर्ने, गर्मी हुँदाखेरि लेकतिर जाने। तर यो क्रम चाहिँ जब अब भीमनगर पुल भन्छ त्यतिखेर, अहिलेको कोशी ब्यारेजले पनि थुनेको छ भन्ने कुराहरू गर्छन्। त्यसपछि अब चाहिँ अबको यो माइग्रेसन छ, फिस माइग्रेसन चाहिँ अबको हाइड्रो पावरले रोक्दाखेरि त्यहाँको धेरै लोपहरू, त्यहाँको माछाहरू लोप हुन्छ। त्यसपछि उनीहरूको एउटा फुड क्राइसिसहरू आउने कुराहरू छ। एउटा लोकल न्यारेसनहरू म यहाँ कुरा गर्छु। त्यहाँ त त्यति बुढा पाकाले के भन्छ, थाम्सेम थाम्सेम युवा आङ तोङ इम्सेम इम्सेम हावापानी भन्छ। अहिलेको यसको अर्थ चाहिँ के हो, जसो जसो युवाको आकाङ्क्षा छ त्यसो त्यसो हावापानी भएको छ भन्छ। किनभने हावापानीले अहिलेको युवाहरूले चाहिँ पहिलाको गढहरू मासीहरू पुरानो खानेकुराहरू मन पराउँदैन रे। अहिलेको चाहिँ उनीहरूको चाहिँ बजारबाट चाहिँ बजार पाइने खानेकुरा मन पराउँदाखेरि यो त्यतैतिर यो हावापानीहरू पनि त्यतैतिर फर्किँदै गयो है। अनि त्यसपछि अहिलेको युवाहरू खेती किसानमा ध्यान जाँदैन, उनीहरू छिटो कमाउन खोज्छन्, त्यसको लागि जलाधारी गर्छन्, विदेश जान्छन् भन्ने कुराहरू गरेका छन्। त्यसपछि विभिन्न आयोजनाहरू आउँछ तर सफल हुँदैन भन्ने कुराहरू गरेका छन्। उनीहरू उपभोक्ता समितिमा पनि बस्छन्, तर उपभोक्ता समितिको चाहिँ अध्यक्ष र सरकारी कर्मचारीलाई मात्र थाहा छ कति बजेट खर्च भयो भन्ने कुरा। उनीहरूलाई चाहिँ कसरी खर्च, सदस्यले कसरी खर्च भयो भन्ने कुराहरू थाहा छैन। त्यसपछि उनीहरूले के पनि भन्छ भने उनीहरूको आरोप छ भने सरकारी कर्मचारीहरूले 18देखि 22% चाहिँ सबै बजेट उनीहरू राख्छन्, कसरी अनि विकास हुन्छ? हामीलाई विकास आउँछ तर कमजोरी हुन्छ, तर हाम्रो आवश्यकता पुरा भएन भन्ने कुराहरू गरेका छन्। अब त्यसपछि अब उहाँले अन्तिममा अब के भन्छ भने अब क्लाइमेट चेन्ज भनेको चाहिँ एउटा सोसल पोलिटिकल इपिस्टेमिक प्रब्लम पनि हो, जुन चाहिँ जसले चाहिँ अहिले हाम्रो आदिवासीहरूको राइट्स, नलेज है, हाम्रो एजेन्सीहरू चाहिँ यिनीहरूले एड्रेस र रिकगनाइज नगरेको छ भन्ने, गरेको छैन भन्ने कुराहरू। धन्यवाद।
धन्यवाद।